यो प्रत्येक मान्छेले यसरी समाउने सर, यो यसरी तान्ने ठाउँ छ यसमा। यहाँ बस्यो भने नजिकै बस्दाखेरि त मान्छे उडाउला छ, त्यस्तो हावा फाल्छ यसले।
गत वर्षको वर्षातमा काठमाडौँ महानगरपालिकाभित्र पनि व्यापक डुबान भइसकेपछि मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेलाई आगामी वर्षको लागि तयारी हालतमा रहनु भन्ने निर्देशन दिएका थिए।
सेफ्टी नेट, अनि मान्छे जम्प गरेपछि चाहिँ यो जान्छ, यो उसले चाहिँ टार्गेट चाहिँ यसमा गर्छ, अनि त्यहाँबाट मान्छे चाहिँ स्लाइड भएर यहाँ आउँछ। यो स्मोक एक्जस्ट फ्यान चाहिँ आगलागी भएको ठाउँमा त पुरै धुवा हुन्छ। अब यसको चाहिँ नामै टाइफुन भनेर राखेको छ जापानिजले। यो पनि हामीले एकै ठाउँमा राखेको छ, जोनिङ गरेको छ। रामेटी बौद्धमा छ, टेकुमा छ, यहाँ छ एउटा बागदरमा यो एउटा छ। चाहिँ हाम्रो टाइम अफ डिजास्टर एकै ठाउँमा राख्दाखेरि हुन्छ भनेर हामीले
मेयर बालेनको निर्देशनअनुसार प्रमुख एसएसपी राजुनाथ पाण्डेले एक वर्षमा विपद व्यवस्थापनको लागि के कस्तो तयारी गरेका छन्, महानगर प्रहरी बल कतिको शक्तिशाली बनेको छ।
पोहोर साल चाहिँ भएको विपदको कुराले गर्दाखेरि चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका श्रद्धेय प्रमुखज्यूले चाहिँ मलाई निर्देशन दिनुभएको थियो र अब आउने बर्खामा कुनै किसिमको चाहिँ कमी कमजोर नहोस् र त्यसको लागि पूर्व तयारी गर्नु भन्ने मलाई स्पष्ट निर्देशन भएअनुसार हामीले केही सामानहरू हामीसँग स्टकमा भएको सामानहरू र हामीले नयाँ खरिद पनि गरेका छौँ।
आज महानगर प्रहरी बलले नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको टिमलाई आफ्नो विपद व्यवस्थापनको लागि प्रयोग हुने, विपदमा उद्धारमा खटिँदाखेरि प्रयोग गरिने सामग्रीहरू प्रदर्शन गरेको छ।
डोरी तार यो फ्ल्याट हो, अनि मान्छे जम्प गरेपछि चाहिँ यो जान्छ। यो जुन यो हाम्रो बिचको हरियो नेट छ, यो उसले चाहिँ टार्गेट चाहिँ यसमा गर्छ। अब यहाँ त दमकल आएन, अब दमकल यो भएको उतापट्टि आउँछ, आग लागि यहाँ भएको छ भने अब दमकलको होजले यसमा
गरिएन, अब यो
यसलाई जोड्न मिल्यो।
चाहिँ यहाँ ल्याएर पानी उसले दिन्छ, इनपुट यहाँबाट हुन्छ, अनि त्यो चाहिँ आउटपुट चाहिँ यहाँबाट हुन्छ।
हो,
हामी कन्टिन्युस उता दमकलको चाहिँ दमकल बाहिर बसेर पनि हामी दमकलको एक्सेस नहुने ठाउँमा चाहिँ यसरी पोखरीबाट गर्न सक्यो।
दमकल नभएको ठाउँमा पोखरीबाट पनि काम चलाउनु।
अब यो पोखरी त यो चलाउन थालेपछि त यसले त अब चाहिँ यो 30 सेकेन्डमा सकिहाल्छ, अनि उताबाट पानी चाहिँ इनपुट भइरहेको हुन्छ, यताबाट आउटपुट चाहिँ।
डुबानको बेलामा चाहिँ यसबाट फाल्ने पनि हो,
अब यो डुबानमा चाहिँ हामीले फाल्छौँ पनि।
फाल्ने
अब यो
डिजेल पम्प हो कि पेट्रोल हो? पेट्रोल
चाहिँ तोआत्सु जापानिज पम्प हो सर। यो चाहिँ एकदमै पावरफुल हाम्रो दमकलको जुन प्रेसर छ पेट्रोलको, यो चाहिँ यसमा चाहिँ चारजनाले चाहिँ गर्छ।
पेट्रोलबाट चल्ने डिजेलबाट? पेट्रोलबाट।
यसको चाहिँ डबल चाहिँ एकैचोटि दमकलको जस्तो अहिले हामी यसमा फिट गरिरहेको छौँ, डबल लाइन चाहिँ निकाल्न सक्छौँ हामी। यसले चाहिँ स्मोकलाई चाहिँ डिस्पर्स गरिदिन्छ बाहिर।
बाहिर फालिदिने,
अब घरमा छ भने त्यहाँ लगेर राख्यो भने त्यसमा फालिदिन्छ, अथवा ठुलो चाहिँ हल नै छ भने पनि यो यसले चाहिँ एकदमसँग फाल्छ। अनि यसको एउटा चाहिँ राम्रो विशेषता पावर सोर्स चाहिँ यसको केही पनि छैन। यसलाई चाहिँ हामी फायर फाइटिङ गर्दा गर्दै त्यही पानीले गर्ने हो। यसमा चाहिँ दमकलबाट आएको जुन होस छ त्यो यसमा हाल्छौँ, अनि त्यसपछि आउटलेट जुन नोजलको छ त्यो यसमा जोड्छौँ, अनि त्यो पानीको आधारमा त्यही पानीले यसलाई चलाउँछ। हामी वान एट अ टाइम त्यही पानीले फायर फाइटिङ पनि गर्छौँ, त्यही पानीले यसलाई हावाको काम पनि गर्छ। यसमा चाहिँ अरू चाहिँ केहीहरू जोड्नु पर्दैन। यसलाई चाहिँ हामी एडजस्ट गरेर यसरी यसको एङ्गलहरू चाहिँ यसरी मिलाउन सकिन्छ। 700 बारमा चाहिँ यसको प्रेसराइज हुन्छ। अनि यसको चाहिँ यो हाइड्रोलिक त्यो इन्जेक्सन इन्जुरी भन्छ, यो काहीँ ब्रस्ट भयो अथवा चाहिँ लिक भएर भयो भने यो शरीर पुरै पेनेट्रेट गरिदिन्छ। 700 बारमा हुन्छ। अनि त्यो एकदम पिन होल मात्रै हुन्छ, अथवा काहीँ उसमा पऱ्यो भने मसल चाहिँ सुरुमा केही पनि थाहा हुँदैन, 2-4 दिनपछि त्यो भित्र कुहियाएर चाहिँ दिन्छ। त्यसले गर्दा यो हाइड्रोलिक इन्जेक्सन इन्जुरी चाहिँ एकदमै डेन्जर।
त्यति प्रेसर हुन्छ यसमा।
यो 700 बार भनेपछि हाम्रो 8 बारमा त हामी दमकलको चाहिँ त्यो पानी हाल्छौँ। यो चाहिँ 700 बारमा चाहिँ यसको फुल प्रेसरमा, अब त्यसको आधा मात्रै गऱ्यो, त्योभन्दा अलिकति गऱ्यो भने पनि 400 बार करिब त हुन्छ। अनि त्यसको निक्लिँदाखेरि चाहिँ पिन जस्तो भएर चाहिँ सियोको टुप्पो जस्तो ऊ आउँछ, त्यो यहाँबाट छिर्यो भने यता निकालिदिन्छ। अनि त्यसले चाहिँ भित्रको मसलहरू खाइदिन्छ। अनि केही समयपछि चाहिँ त्यो उसलाई त्यो मसलहरू मासुहरू भित्रभित्र कुहियाउँछ। अनि त्यो चाहिँ त्यस्तो भएको कुरो चाहिँ हस्पिटलमा गएर पनि मेरो हाइड्रोलिक इन्जेक्सन इन्जुरी भएको भनेर डक्टरलाई भनेन भने त्यो ट्रिटमेन्ट नै हुँदैन। त्यसले गर्दा यो चाहिँ एकदम हेर्दाखेरि चाहिँ अब हामीलाई त्यो याद गरिँदैन, तर अलिक सिरियस केस छ यो काम चाहिँ। अब यो
एक्सपर्टले मात्र चलाउनु पर्यो, यो एक्सपर्टले ह्यान्डल गर्नु पर्यो।
एक्सपर्टले चाहिँ एक्सपर्ट भन्नाले अब ट्रेनिङ भएको मान्छेले मात्र गर्नु पऱ्यो। यो ह्यान्डल गर्दाखेरि पनि अघि नै यो थोरै प्रेसर कमाउँदाखेरि झट्का दियो नि।
हो।
अनि यसको अब यो त्यो प्रोसिजरहरूको अनि यो चलाउँदाखेरि चाहिँ अब हामी आफू बिचमा बसेर चाहिँ बनाए गऱ्यो भने यो यता चलाइरहेको छ बिचमा भने हामी आफैलाई चाहिँ टुल्स चाहिँ च्यापिदिन सक्छ।
विशेष गरी आज चाहिँ हामीले पोहोरको अनुभवलाई मध्यनजर गरेर विपदको बेलामा हामी के कस्तो तयारी अवस्थामा छौँ र हाम्रो समन्वय के कस्तो हुन्छ भन्ने विषयमा चाहिँ हामीले दुई तीन चरणै हाम्रो चाहिँ सशस्त्र प्रहरीको चाहिँ डिएसआरको हामीले अफिसमा केही छलफल गरेका थियौँ, त्यस्तै हिजो पनि छलफल गरेका थियौँ र हामी समन्वयात्मक ढङ्गले कसरी जान सक्छौँ र हामीसँग के के छन् त, त्यसका तयारीका टुल्स एन्ड इक्विपमेन्ट्सहरू के के छन् त भन्ने विषयमा हामीसँग भएको चिजहरू त्यसको चिनारीको लागि त्यसको हामीसँग भएका चाहिँ रिसोर्सेसहरूलाई चाहिँ हामीले चाहिँ प्रदर्शन गरेका छौँ र हामीले सँगै जाँदाखेरि समन्वयात्मक ढङ्गले जानुपर्छ भन्ने विषयमा पनि हिजो छलफल भएको छ। अस्ति जुन मखनको घटना छ त्यसमा केही समन्वय नभएको कारणले गर्दाखेरि हामीले चाहिँ एकजना वृद्ध आमालाई बचाउन सकेनौँ। त्यसको अनुभवलाई मध्यनजर गरेर हामीले चाहिँ अब कसरी समन्वयात्मक हिसाबले जाँदाखेरि चाहिँ हाम्रो एक आपसमा चाहिँ इन्फर्मेसनहरू सेयर गर्ने, हाम्रो कन्ट्रोल रुममा त्यस्तै अन्य चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको चाहिँ कन्ट्रोल रुमहरूमा आएका सूचनाहरू एक आपसमा एक्सचेन्ज गर्ने र सँगै समन्वयात्मक हिसाबले फिल्डमा जाने र चाहिने आवश्यक टुल्स इक्विपमेन्ट्सहरू चाहिँ लिएर जाने भन्ने हिसाबले चाहिँ हामीसँग भएका चिजहरू चाहिँ गऱ्यौँ। त्यसलाई चाहिँ अधिकतम रूपमा प्रयोग गर्ने र जनतालाई विपद परेको बेलामा चाहिँ हामी सबै जिम्मेवार निकायहरूले चाहिँ जनताको साथमा बसेर काम गर्ने र जनतालाई अनुभूति हुने गरी सुरक्षाको प्रत्याभूति दिनुपर्छ भन्ने विषयले हामी छलफलमा पनि बस्यौँ। मैले यति नै कुरा राखेँ। यस सम्बन्धमा चाहिँ नेपाली सेना कर साहब हुनुहुन्छ, त्यसपछि मेयर साहब हुनुहुन्छ, डे साहब हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो आफ्नो धारणा राखिदिनुलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ठिक छ, यो भएको रिसोर्सेसहरू राम्रो रिसोर्सेस रहेछ। त्यो रिसोर्सेसलाई चाहिँ राम्रोसँग ट्रेनिङ दिएर परेको बेलामा चाहिँ सदुपयोग गरेर यो मान्छेहरूलाई चाहिँ विपत्तिबाट उद्धार गर्न सकेको खण्डमा एकदम फलदायी हुन्छ।
यो सर।
त्यो पहिलाको विपदबाट सिकेको पाठलाई पनि यहाँहरूले त्यसबाट चाहिँ अब हामी राम्रो गर्छौँ भन्ने हिसाबमा डुङ्गाहरू पनि यो बोटहरू पनि धेरैवटा 5वटा बोट ल्याएको देखेँ र त्यसलाई ठाउँ ठाउँमा प्रिपोजिसन गरेर सम्भावित इलाकामा राखेर चाहिँ गर्दा राम्रो हुन्छ। Thank you.
यो विपदको लागि नेपाल प्रहरीले अहिले पूर्व तयारीको चरणमा विभिन्न स्रोत रिसोर्सेसहरू चाहिँ जो गरिरहेछ, स्टोरेज गरिरहेछ र दक्ष जनशक्तिहरू पनि अहिले उत्पादन गरेको अवस्था छ। त्यसका लागि संयुक्त रूपमा अभ्यासका कुराहरू भइरहेछन् र साथसाथै केही समय अगावै हामीले चाहिँ यहाँ रानी पोखरीमा पनि डेमोन्स्ट्रेसन चाहिँ गऱ्यौँ र त्यसका लागि आवश्यकतम तयारीको चरणमा हामी छौँ र विगतको जस्तो विपदमा हामीले चाहिँ आपत्तिका घटनाहरू चाहिँ भोग्नु चाहिँ नपरोस् भन्नका लागि हामी सचेत छौँ र रात दिन अहोरात्र खटेर संयुक्त रूपमा हाम्रो प्रयास चाहिँ जारी छ। धन्यवाद।
विपद चाहिँ त्यो बाजा बजाएर आउँदैन भन्छन् होइन, त्यसको लागि सबै तयारी अवस्थामा बसौँ, कोलाबोरेट गरेर कोअर्डिनेसन गरेर काम गरौँ, त्यही हो।
विपद आइसकेपछि जनतालाई चाहे त्यो नेपाल प्रहरी आओस् कि सशस्त्र आओस् कि आर्मी आओस् कि महानगर प्रहरी आओस्, तर चाँडो आओस् भन्ने र छिटो उद्धार भइदियोस् भन्ने चाहना हुन्छ। हामी सुरक्षा संयन्त्रका यति धेरै निकाय एउटै टेबलमा देखिरहँदाखेरि समन्वय कसरी गर्नुहुन्छ यहाँहरूले? जवाफ जसले दिने हुन्छ। राजु सर।
अब यसमा चाहिँ हामीले के भनेको छ भने हिजो पनि हामीले चाहिँ वडा नम्बर 23 कार्यालयमा चाहिँ हामी छलफल भएको थियो। त्यस सिलसिलामा चाहिँ हामीले दुईवटा कुरा गरेका छौँ। हामीले भाइबर ग्रुप अथवा वाट्सएप ग्रुप बनाएर चाहिँ आएको सूचनाहरू हामी चाहिँ भाइबर ग्रुप अथवा वाट्सएप ग्रुप मार्फत हामी लिन्छौँ, सेयर गर्छौँ। त्यस्तै हाम्रो प्रहरी कार्यालयको सबै सुरक्षा निकायको कार्यालयमा कन्ट्रोल रुममा आएको सूचनाहरू चाहिँ एक आपसमा चाहिँ हामी दिन्छौँ। त्यसरी चाहिँ सँगै मिलेर चाहिने टुल्स एन्ड इक्विपमेन्ट्सहरूलाई चाहिँ सँगै लिएर जाने र सँगै काम गर्ने भन्ने कुरा र एक अर्काले गरेको कुराहरू चाहिँ त्यो कमान्ड पोस्ट जस्तै खडा गरेर हामी कमान्ड सेन्टरै भनौँ, जहाँ चाहिँ त्यो घटना घट्छ त्यो घटना घटेको ठाउँमा कमान्ड सेन्टर खडा गरेर चाहिँ त्यहाँ आफ्नो अनुभव र आफ्नो टिमहरू मोबिलाइजेसन गर्नको लागि कमान्डर सँगै बसेर चाहिँ हामी काम गर्ने हामी प्लानिङ गरेका छौँ।
आज चाहिँ जे होस् काठमाडौँ महानगरपालिकाले आफूसँग भएका उपकरणहरू जसरी आज डिस्प्ले गरे, हाम्रो समस्या के थियो भन्दाखेरि हामीसँग के के छ भन्ने कुरा नै एकअर्काको जानकारी पनि थिएन। केही समय अगाडिदेखि एउटा काठमाडौँको कोर सिटीको हिसाबबाट हामीले कमसेकम पनि अब चाहिँ गत वर्षहरू जस्तै विपदमा कोही मान्छे चाहिँ नमरुन् भन्ने चाहिँ हाम्रो एउटा लक्ष्य, घाइते समेत पनि नहुन् र त्यहाँ भइहाले पनि हाम्रो चाहिँ उद्धार गर्ने तरिका चाहिँ त्यो एकअर्कासँग समन्वयहरू नदेख्दाखेरिको होइन। अहिले पक्कै पनि हामी एउटै टेबलमा हामी सबैजना सँगै छौँ भने मतलब यहाँ ट्राफिकसम्म पनि छ होइन। त्यो भइपरि अवस्थामा चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने हाम्रो एक त भित्री खाकाहरू तयार नै भइसकेको अवस्था र आज चाहिँ कस्तो भने काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलले जसरी आफूसँग भएका उपकरणहरू यो यो छ भन्ने बित्तिकै अब हामीले यहाँ देख्दा नै के भन्दाखेरि के के उपकरण यहाँ छ भन्ने, जस्तै अब भोलि नेपाल प्रहरीको ऊ होला, त्यसपछि नेपाली सेनासँगको होला, सशस्त्र प्रहरीसँगको होला, त्यो उपकरण हामीसँग यो यो किसिमको छ भन्ने बित्तिकै कस्तो किसिमको आउँदाखेरिको विपद हुन्छ त्यसलाई चाहिँ तत्काल होइन प्रतिकार्य गर्नको लागि चाहिँ हामी सहज किसिमले त्यो ठाउँमा उद्धारको लागि खटिनको लागि चाहिँ अब अझ बढी चाहिँ यसले हौसला पनि प्रदान गरेको जस्तो लाग्छ होइन। र अब आउने पक्कै पनि यो विपदको कुरामा हामीले एउटा त सबैभन्दा ठुलो कुरा भनेको जनचेतना नै हो होइन। हामीले आम समुदायमा समेत पनि यो सचेतना फैलाउनको लागि अहिले यही शुक्रबार पनि हामीले बसन्तपुरदेखि ओमबालसम्म चाहिँ कतिपय कृत्रिम अभ्यासहरू चाहिँ उद्धारका कुराहरू आज देखाइएका यो डिस्प्लेका सामग्रीहरू हामी त्यो दिन प्रयोग पनि गर्छौँ होइन। त्यो हिसाबबाट यो मान्छेलाई सबैभन्दा बढी जस्तो मखनमा आगलागी भयो, अन्य ठाउँहरूमा आगलागी भयो, त्यो आगलागीमा सानो कुराले गर्दाखेरि ठुलो आगलागी भएको छ, त्यसले जनधन दुवै क्षति गरेको छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिला कुरा त अज्ञानताको कारणले नै यस्ता विपदका घटनाहरू निम्तिएको पनि देखिन्छ। त्यो कुराको लागि पनि हामी अहिले तयारी अवस्थामा पनि हो भने अहिले अब जस्तो जल प्रकोपको हिसाबबाट हुन सक्ने सम्भावित यो बागमती विष्णुमती करिडोरहरूका कुराहरू जुन गत वर्ष अब मान्छे नै मर्यो, राजधानी जस्तोमा मान्छे मर्नु भनेको त दुःखदायी कुरा हो नि त। त्यो कारणले गर्दाखेरि यसपालि चाहिँ हामी यो एउटा संयुक्त रूपको एउटा पहलले गर्दाखेरि चाहिँ यो एउटा चाहिँ के भन्दाखेरि उदाहरणीय पनि होस् र देशको अवस्था भने राजधानीमै मान्छे मर्नु भनेको मतलब त विकट ठाउँमा चाहिँ कसरी चाहिँ उद्धारको कार्यहरू हुन्छ भन्ने कुरा त्यो प्रष्ट देखिया हो नि त। त्यो कारणले यसपालि चाहिँ त्यस्तो केही घटना घट्दैन भन्ने हिसाबमा हामी एक किसिमले एकअर्कामा पनि यो समन्वयले गर्दा अझ बढी चाहिँ प्रेरित पनि भएको जस्तो चाहिँ लाग्छ। धन्यवाद।